हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईहरुले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आज मिति 2077 जेठ 31 अर्थात् जुन 13 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। विश्व खाद्य पुरस्कार 2020 का विजेता को बने, अर्थात् वर्ल्ड फुड प्राइज 2020 का विनर को बने? यसको लागि अप्सनहरू छन् डाक्टर रतनलाल, मधु माधवी, राजीव जोशी र कृतिका पाण्डे। साथीहरू, यसको राइट आन्सर रहेको छ option A, doctor Ratanlal. Doctor Ratanlal world food prize 2020 का विनर बनेका छन्। र अब कुरा गरौँ डाक्टर रतनलालको बारेमा। उनी भारतीय मूलका अमेरिकामा बस्दै आइराखेका माटो वैज्ञानिक हुन् र उनले यो पुरस्कार किन पाए, के काम गरे बापत पाए भन्ने बारेमा कुरा गर्दाखेरि उनले खाद्यान्न उत्पादन बढाउने, प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने र जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न माटो केन्द्रित दृष्टिकोणको विकास गरे बापत वर्ल्ड फुड प्राइज 2020 जितेका हुन्। र साथीहरू, यो पुरस्कारको राशिको कुरा गर्दाखेरि 2.5 लाख अमेरिकी डलर रहेको छ। र डाक्टर रतनलाल भारतबाट वर्ल्ड फुड प्राइज 2020 जिते भने योभन्दा अगाडि एमएस स्वामीनाथले 1987 को विश्व खाद्य पुरस्कार जितिसकेका थिए र यसरी doctor Ratanlal world food prize जित्ने भारतको तर्फबाट दोस्रो व्यक्ति भएका छन्। र त्यस्तै गरी आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। नेपाल पहिलोपटक संयुक्त राष्ट्र सङ्घको कतिौँ महासभाबाट आर्थिक तथा वित्तीय कमिटीको अध्यक्षमा निर्वाचित भएको छ? यसको लागि अप्सनहरू छन् 72औँ, अप्सन बीमा 73औँ, अप्सन सीमा 74औँ र अप्सन डीमा 75औँ। साथीहरू, राइट आन्सर रहेको छ अप्सन डी अर्थात् 75औँ। नेपाल पहिलोपटक संयुक्त राष्ट्र सङ्घको 75औँ महासभाबाट आर्थिक तथा वित्तीय कमिटीको अध्यक्षमा निर्वाचित भएको छ। अब कुरा गरौँ नेपालको तर्फबाट को निर्वाचित भएका छन् भन्ने बारेमा। पहिलोपटक नेपालको तर्फबाट राष्ट्रसङ्घको लागि नेपाली नियोगका स्थायी प्रतिनिधि अमृत राई सर्वसम्मतिले निर्वाचित भएका हुन्। र साथीहरू, राष्ट्रसङ्घ महासभामा हुने 6वटा मुख्य कमिटीमध्ये आर्थिक तथा वित्तीय कमिटी पनि एउटा महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरी आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। नेपालको संविधानको दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट कहिले पारित हुँदैछ? साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको संविधानको दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट कहिले पारित हुँदैछ? यसको लागि अप्सनहरू छन् 2077 जेठ 31, 2077 असार 1, 2077 असार 2 र 2077 असार 3। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् 2077 जेठ 31। र अब कुरा गरौँ के का लागि संविधान संशोधन हुने भएको छ भन्ने बारेमा। नेपालको परिमार्जित नक्सासहितको निशान छाप संविधानमा राख्न सरकारले ल्याएको संविधान संशोधन विधेयक आज अर्थात् मिति 2077 जेठ 31 गते पारित हुँदैछ। साथीहरू, अब कुरा गरौँ नेपालको संविधान 2072 के पहिलोपटक संशोधन भइराखेको छ त भन्ने बारेमा। तर छैन, किनभने योभन्दा पहिला पनि नेपालको संविधान 2072 माघ 9 गते संशोधन भइसकेको थियो। र अब कुरा गरौँ कुन कुन बुँदामा पहिलोचोटि नेपालको संविधान संशोधन पारित भएको थियो भन्ने बारेमा। आज दोस्रो पटक नेपालको संविधान संशोधन भइराखेको छ। साथीहरू, योभन्दा पहिला पनि विक्रम सम्वत 2072 माघ 9 गते संविधान संशोधनको लागि विधेयक पारित भएको थियो र त्यति बेला कुन कुन कुराको लागि संविधान संशोधन गरिएको थियो भन्ने बारेमा कुरा गर्दाखेरि राज्यको निकायमा समानुपातिक समावेशिताका आधारमा सहभागिता गराउने बुँदा एउटा, फेरि सुन्नुहोला, राज्यको विकासमा समानुपातिक समावेशिताका आधारमा सहभागिता गराउने एउटा बुँदा रहेको थियो र त्यस्तै गरी अर्कोमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कार्यमा जनसङ्ख्याको अनुपातलाई प्रमुख भूमिका दिइने भन्ने अर्को बुँदा रहेको थियो। यी दुईवटा बुँदाहरूमा नेपालको संविधान 2072 माघ 9 गते पहिलोपटक संशोधन भएको थियो र त्यस्तै गरी अबको लागि अबको यो दोस्रो जुन संशोधन भइराखेको छ यसको मिति 2077 जेठ 31 गते छ। यो पनि एकदमै इम्पोर्टेन्ट डेट हो, याद गर्नुहोला साथीहरू। र त्यस्तै गरी हामीले नेपालको संविधानको बारेमा केही जान्नै पर्ने कुराहरूमा जस्तो कि नेपालको संविधान कहिले जारी भएको थियो भन्ने बारेमा जान्नु जरुरी हुन्छ। नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको थियो र त्यति बेला हस्ताक्षर गर्ने राष्ट्रपति को हुनुहुन्थ्यो भन्यो भने त्यति बेलाका राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो र उनीले 2072 असोज 3 गतेको संविधानमा हस्ताक्षर गरेका थिए। र यो संविधानमा कतिवटा भागहरू रहेका छन् भन्ने बारेमा कुरा गर्दाखेरि 35वटा भागहरू छन्। त्यस्तै गरी धाराको कुरा गर्दाखेरि 308वटा धारा र अनुसूचीहरू 9वटा रहेका छन् विक्रम सम्वत 2072 असोज 3 मा जारी भएको नेपालको संविधानमा। र त्यस्तै गरी आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। कुन देशले पहिलोपटक वायुसेनाको चिफ अफ स्टाफ पदमा काला जातिको व्यक्तिलाई नियुक्त गर्यो? अप्सनहरू छन् फ्रान्स, अप्सन बीमा इटाली, अप्सन सीमा अमेरिका र अप्सन डीमा रुस। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन सी अर्थात् अमेरिका। अमेरिकाले पहिलोपटक वायुसेनाको चिफ अफ स्टाफ पदमा काला जातिको व्यक्तिलाई नियुक्त गरेको छ। र साथीहरू, अब कुरा गरौँ अमेरिकाको। हुन त हामीले योभन्दा पहिलाका भिडियोहरूमा पनि अमेरिकाको बारेमा डिटेल विवरण यहाँहरूको लागि राखिसकेका थियौँ, तर पनि फेरि पनि एकचोटि यहाँलाई रिकल गराउँ कि अमेरिकाको बारेमा, अमेरिकाको इम्पोर्टेन्ट फ्याक्टको बारेमा, जस्तो कि अमेरिका कसले पत्ता लगाएका थिए भन्ने बारेमा। अमेरिका क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। अमेरिकाको क्षेत्रफलको कुरा गर्दाखेरि 93,72,610 वर्ग किलोमिटर रहेको छ। एकचोटि फेरि सुन्नुहोला, अमेरिकाको क्षेत्रफल 93,72,610 वर्ग किलोमिटर रहेको छ। र साथीहरू, यो नेपालको तुलनामा 63 गुणा ठुलो रहेको छ। र त्यस्तै गरी अमेरिकाको राजधानीको कुरा गर्दाखेरि वासिङटन डिसीमा रहेको छ। अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकाको सबैभन्दा ठुलो सहर न्युयोर्क सिटी हो। त्यस्तै गरी अमेरिकाको मुद्राको कुरा गर्दाखेरि युनाइटेड स्टेट डलर अर्थात् युएसडी रहेको छ। अमेरिकाको पन्छी अर्थात् नेसनल बर्डको कुरा गर्दा बाल्ड इगल रहेको छ। साथीहरू नोट गर्नुहोला, बाल्ड इगल सुन्दाखेरि गाह्रो छ। बाल्ड इगल भनेको एउटा समुद्रतिर पाइने चिलको प्रजाति हो। र त्यस्तै गरी अमेरिकाको राष्ट्रिय जनावर अर्थात् नेसनल एनिमलको कुरा गर्दाखेरि बाइसन रहेको छ। BISON, bison, sorry bison. Bison देख्दाखेरि नेपालको चौरी गाई जस्तै देखिन्छ। र अन्तिममा अमेरिकाको बारेमा भन्दाखेरि राष्ट्रिय खेल, अमेरिकाको राष्ट्रिय खेल रहेको छ बेसबल। र साथीहरू, त्यस्तै गरी आजको यस सोको अन्तिम अर्थात् पाँचौँ प्रश्न यस प्रकारको रहेको छ। संसारको सबैभन्दा लामो रेलवे प्लेटफर्म भारतको कुन राज्यमा बन्ने भएको छ? यसको लागि अप्सनहरू छन् उत्तर प्रदेश राज्यमा, अप्सन बीमा कर्नाटक राज्य, अप्सन सीमा महाराष्ट्र राज्य, त्यस्तै गरी अप्सन डीमा आसाम राज्य। साथीहरू, यसको राइट आन्सर हो अप्सन बी अर्थात् कर्नाटक। कर्नाटक राज्यमा संसारको सबैभन्दा लामो रेलवे प्लेटफर्म बन्ने भएको छ। र साथीहरू, यो कर्नाटकमा जुन बन्न गइराखेको रेलवे प्लेटफर्म छ यसको लम्बाइको कुरा गर्दाखेरि 1400 मिटर हुने भएको छ। र योभन्दा पहिला संसारको सबैभन्दा लामो रेलवे प्लेटफर्म कुन थियो भन्ने बारेमा पनि यहाँहरूलाई नोटिस गराउँदाखेरि योभन्दा पहिलाको पनि संसारको सबैभन्दा लामो रेलवे प्लेटफर्म भारतकै रहेको थियो। भारतको गोरखपुर रेलवे प्लेटफर्म संसारको सबैभन्दा लामो रेलवे प्लेटफर्म रहेको थियो कर्नाटकको प्लेटफर्मभन्दा पहिला। र साथीहरू, गोरखपुर रेलवे प्लेटफर्मको लम्बाइको कुरा गर्दाखेरि 1366.33 मिटर रहेको छ।
र अब कुरा गरौँ भारतको। सुरुमा भारतको राजधानी। भारतको राजधानी नयाँ दिल्लीमा रहेको छ। त्यस्तै गरी भारतको सबैभन्दा ठुलो सहर मुम्बई। भारतका वर्तमान राष्ट्रपति रामनाथ कोविन्द, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारतको क्षेत्रफलको कुरा गर्दाखेरि 32,87,263 वर्ग किलोमिटर रहेको छ। र भारत संसारको सातौँ ठुलो देश पनि रहेको छ जनसङ्ख्या के सरी त्यो क्षेत्रफलको आधारमा। र भारतको जनसङ्ख्याको कुरा गर्दाखेरि 137 करोडभन्दा बढी जनसङ्ख्या रहेको छ प्रेजेन्ट अवस्थामा हेर्दाखेरि। र साथीहरू, यसरी भारत जनसङ्ख्याको हिसाबले चीनपछिको दोस्रो ठुलो राष्ट्र पनि रहेको छ। अवश्य साथीहरू, आजको डेली करेन्ट अफेयर सो यति नै। भोलि फेरि अर्को नयाँ डेली करेन्ट अफेयर सोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।